पूर्वेली कलाकारहरू चाहिँ आधुनिक सङ्गीततिर नै बढी झुकाव महसुस आधुनिक सङ्गीतहरू नै बढी उहाँहरूले चाहिँ गरिराखेको मैले देखेको छु।
झुकाव देखियो।
त्यो हिसाबले पनि अलिकति लोकगीत पछाडि परेको भन्ने लाग्छ। तपाईँको चाहिँ मैले एउटा अजम्बरी माया भन्ने क्यासेट निकालेको थिएँ, त्यो अत्यधिक त्यो राम्रै चलेको क्यासेट हो र त्यहाँ ती एल्बममा भएका गीतहरू निकै नै चलेका थिए।
हजुर हजुर।
धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जेजेबिसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। आज यही सिलसिलामा मैले एकजना प्रतिभा, एकजना गायक, एकजना सङ्गीतकार पनि हुनुहुन्छ, उहाँलाई मैले निम्ताएको छु। उहाँ हुनुहुन्छ शिव सङ्गम राई। खोटाङको नुनथलामा जन्मिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा 600 वटा भन्दा बढी सृजना गरिसक्नु भएको छ उहाँले र निरन्तर अनवरत रूपमा आजसम्म यो क्षेत्रमा लागिरहनु भएको छ। 2054 सालमा काठमाडौँ प्रवेश गरे पछाडि आजसम्म अनवरत लागिरहनु भएका गायक, सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, गीतकार पनि हुनुहुन्छ। बहुप्रतिभाशाली प्रतिभा शिव सङ्गम राईलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिवजी, यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर, धन्यवाद जेजे विसाजी।
हजुर
र सिलिचुङ च्यानल टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई मेरो हार्दिक नमस्कार।
हजुर। शिवजी, अहिले तपाईँ पछिल्लो समयमा कता केमा व्यस्त हुनुहुन्छ? यहाँबाट कुराकानीको सुरुवात गरौँ न।
सुरुमै तपाईँले भनिसक्नुभयो, म सङ्गीत क्षेत्रमै लागिरहेको छु।
हजुर हजुर
म जब काठमाडौँ पसिसकेपछि म सङ्गीत कर्ममै लागिरहेको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि म सङ्गीत नै गरिरहेको छु। अहिलेसम्म नै गीत कम्पोजिसन गर्ने, रचना गर्ने र केही गीतहरू गाउने त्यसमै नै म लागिरहेको छु।
गर्ने, गाउने। हजुर, अघि नै मैले भनिसकेँ, तपाईँ 2054 सालदेखि अहिले 2075 सालसम्म करिब 26 वर्षको यात्रा भयो क्या अरे होइन यो गीत सङ्गीतको क्षेत्रमा?
हजुर, 54 सालदेखि हुनसक्छ।
हजुर, यति लामो समय तपाईँ गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ होइन?
हजुर,
यो क्षेत्रमा लागेर यति लामो समयसम्म सङ्घर्ष गरे पछाडि तपाईँले के पाउनुभयो? गीत सङ्गीत क्षेत्रबाट चाहिँ तपाईँले के आफूले फाइदा पाउनुभयो त?
यो पाउने फाइदा बेफाइदा भन्दाखेरि पनि सबैभन्दा पहिलो कुरो त मेरो इन्ट्रेस्टको कुरा भएन।
हजुर हजुर हजुर
अब म सानैदेखि भनौँ न, सानैदेखि गीत सङ्गीत मन पराउने एक खालको त्यो एउटा वातावरणले, अब त्यहाँको वातावरणले मैले भोग्ने परिवेशहरूले पनि होला,
हजुर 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 हजुर
म गीत सङ्गीत मन पराउँथेँ सानैदेखि नै।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले इन्ट्रेस्टको बाटो नै रोजेँ। मैले एसएलसी पास गरिसकेपछि उच्च शिक्षा हासिल गर्दै र अनि म सङ्गीत क्षेत्रतिरै लाग्छु भनेर लागेँ र अहिलेसम्म म सङ्घर्षरत छु।
हजुर।
र वास्तवमै मैले अब प्राप्त गरेको भन्दा पनि मैले इन्ट्रेस्ट गरेको क्षेत्रमा छु।
सङ्घर्ष हुनुहुन्छ।
मलाई दुःखै भए पनि म सन्तुष्टि छु। एउटा कुरा त्यो मैले प्राप्त गरेको छु।
हजुर
अर्को कुरा जस्तै मैले तपाईँसँग जस्तै गीत सङ्गीतको कुरा गरिरहेको छु,
हजुर।
त्यो एउटा मौका भनौँ न, यसलाई पनि म मौका नै लिन्छु। र मेरो कुराहरू जस्तै गीत सङ्गीतको माध्यमबाट मैले हजारौँ श्रोताहरूको माया पाउने अवसर पाएको छु।
माया पाउनुभयो। हजुर, तपाईँले यो यति लामो समयसम्म यो क्षेत्रमा लागिरहँदाखेरि तपाईँले दर्शक श्रोताहरूको माया त अवश्य नै पाउनुभयो होइन? तर यो क्षेत्रमा लागेर के गुमाउनु भएको छ तपाईँले? मैले यो क्षेत्रमा लागेर यो चाहिँ गुमाएँ है भन्ने केही लागेको छ?
मलाई खासै त्यस्तो छैन।
हजुर
मैले यो क्षेत्रमा लागेर चाहिँ मैले यी कुराहरू गुमाएँ भन्ने खालको मलाई गुनासो छैन।
हजुर
किन भन्दाखेरि मैले प्राप्त गरेँ भन्ने नै लाग्छ। किन भन्दाखेरि मैले आफूले इन्ट्रेस्ट गरेको कुरा, मैले चाहेको कुरा, सोचेको कुरामा मैले काम गरिरहेको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले एक किसिमको खुसी प्राप्त गरिरहेको छु।
खुसी प्राप्त गर्नुभएको छ।
त्यसले गर्दाखेरि मैले यो गुमाएँ भन्ने मेरो गुनासोहरू त्यस्तो खासै छैन।
हजुर, तपाईँले यति लामो समयसम्म सङ्घर्ष गर्नुभयो, यो क्षेत्रमा लागिरहनु भएको छ होइन? एकाडेमिक हिसाबले तपाईँ निकै अगाडि पनि हुनुहुन्छ, तर पनि तपाईँले 600 भन्दा बढी गीत सङ्गीतको सृजना पनि गर्नुभएको छ।
हजुर,
तर यति हुँदाहुँदै पनि शिव सङ्गम अलिकति पछाडि परेको हो कि भन्ने पनि कता कता देखिएको छ नि।
त्यो अवश्य नै तपाईँले उठाउनु भएको कुरा हो।
हजुर
अब म निरन्तर लागिरहँदा पनि म अलिकति छायामा नै छु, त्यो म स्वीकार्छु।
हजुर हजुर हजुर
त्यो चाहिँ मान्छेको स्वभावमा पनि भर पर्छ भन्ने लाग्छ। म त्यति साह्रो खुल्ला, मलाई त्यो खुल्लापन पनि त्यति अलिकति मलाई इच्छा लाग्दैन। त्यसले गर्दाखेरि पनि म अलिकति मिडियाभन्दा पछाडि नै रहन्छु होइन।
हजुर
अलिकति म भनौँ न आफूलाई प्रस्तुत गर्नुभन्दा पछाडि नै रहन्छु, त्यो कारणले पनि होला। र धेरै गीतहरू गरेको छु मैले होइन। ती गीतहरूमा कति गीतहरू राम्रा पनि छन्, राम्रा भनिएका गीतहरू भनौँ न श्रोताहरूले मन पराउनु सक्ने प्रकारका गीतहरू र अर्थपूर्ण गीतहरू पनि मैले रेकर्ड गरेको छु।
छ। हजुर
तर ती गीतहरू मिडियामा कम बजेका छन् र श्रोताहरूले कुनै कुनै गीतहरू त सुन्नै भएको छैन होला, मैले रेकर्ड गरिसकेपछि त्यो गीतहरू बजेको पनि छैन र कुनै गीतहरू चाहिँ कम बजेका छन्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि अब चलेको र नचलेको भन्ने एउटा सीमा पनि गीत बज्नुमा, मिडियामा बज्नुमा पनि भर पर्दो रहेछ।
हजुर हजुर।
त्यो हिसाबले
तपाईँ यति लामो समयसम्म काठमाडौँमा रहनु भएको छ, सङ्घर्ष गर्नुभएको छ, स्थापित पनि हुनुहुन्छ, तर पनि मिडियासँग चाहिँ किन तपाईँ अलिकति नजिक नहुनुभएको, के कारणले त्यो मिडियाको पहुँचमा चाहिँ पुग्न नसकेको जस्तो लाग्छ?
त्यो मेरो आफ्नै कमजोरी मलाई लाग्छ। किन भन्दाखेरि म अलिकति नप्रस्टिने भनौँ न, अलिकति प्रस्टिन चाहन्न म।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि अब मिडियासँग, मिडियाले भन्दा पनि मिडियाहरूले त अब सहयोग गरिराख्नुपर्छ। जो जति मैले भेटेको छु, चिनेको छु, उहाँहरूले त पक्कै पनि सहयोग गर्नुहुन्छ।
हजुर
तर म आफै नै त्यो अलिकति पछि भनौँ न, त्यो सम्पर्कमा नरहने एउटा जुन स्वभाव छ, त्यो कारणले गर्दाखेरि चाहिँ भन्ने मलाई लाग्छ।
हजुर। मैले यहाँनिर भन्नै पर्छ, तर अलिकति यो भन्दाखेरि मलाई अलिकति आफैलाई पनि दुःख लाग्छ र ग्लानि पनि छ होइन। तपाईँले यति लामो समय सङ्घर्ष गर्नुभएको छ, 600 वटा भन्दा बढी गीत सङ्गीतको सिर्जना गर्नुभएको छ, तर मैले आज यो सोध्दै पर्छ कि होइन, शिवसङ्गम भनेर हामीले चिन्नु पर्दा होइन, आम दर्शकहरूले चिन्नु पर्दाखेरि तपाईँको कुन चाहिँ सृजनाबाट चाहिँ शिवसङ्गम भनेर चिन्ने हामीले?
हजुर हजुर। अब पहिलो चाहिँ तपाईँको चाहिने मैले एउटा अजम्बरी माया भन्ने क्यासेट निकालेको थिएँ। त्यो अत्यधिक त्यो राम्रै चलेको क्यासेट हो र त्यहाँ ती एल्बममा भएका गीतहरू निकै नै चलेका थिए।
हजुर हजुर
बाँके मेवा रसिलो माया बसिगयो भन्ने, के साह्रो चिसो पानी ढोके धाराको भन्ने गीतहरू लगायत थुप्रै गीतहरू भनौँ एक प्रकारको एउटा भेगमा, एउटा क्षेत्रमा निकै चलेको गीतहरू थिए।
हजुर हजुर हजुर
त्यस पछाडि तपाईँको चाहिने पछिल्लो समयमा चाहिँ एउटा राष्ट्रिय गीत छ, म त देश हौँ भन्ने, त्यो गीत पनि निकै रुचाइएको थियो र तिमी जल्यौ भन्ने जुन एल्बमको त्यो गीतहरू।
हजुर हजुर हजुर
अब त्यस्तै तपाईँको चाहिने
हजुर। तपाईँको थुप्रै गीतहरू चल्या छ, त्यो म बुझ्छु र मैले जानेको पनि छु, यो शिवसङ्गमको थुप्रै गीत राम्रा छन्, तर दर्शक श्रोताहरूले अथवा कहीँ मासमा पुग्दाखेरि हुन्छ नि एउटा फल्ना गीत है शिवसङ्गम भनेर एउटा टाइटल जस्तै बन्छ नि, त्यस कुनै छ?
अब त्यस्तै खालको सिग्नेचरै तपाईँको चाहिने एक प्रकारको भन्नु साथै शिवसङ्गमको यो गीत भन्ने खालको त्यस्तो खालको चाहिँ म स्वीकार्छु, मसँग त्यो छैन।
हजुर
अब केही मात्रामा बजेका र सुनिएका गीतहरू मात्रै मसँग छ। मैले अघि पनि प्रश्न छु कि तपाईँलाई मेरा गीतहरू त्यति मिडियामा बजेका छैनन्, राम्रै गीतहरू गरे पनि मिडियामा त्यति म पछि छु भन्ने कुरो अघि नै राखिसकेको छु।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि पनि अब थुप्रै गीतहरू छन्। अब अहिले कला राईले गरेको तपाईँको चाहिने इसारा भन्ने गीत पनि त्यो अत्याधिक मन पराइएको छ होइन, भ्युजकै आधारमा हेर्ने हो भने चाहिँ होइन।
हजुर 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 हजुर।
त्यस्तै थुप्रै गीतहरू छन्, धेरै गीतहरू छन्। तर यही गीत भनेर तपाईँको चाहिने चाहिँ जस्तै कुटुम्बा कुटु भन्नु साथै तपाईँको त्यो प्रकारको चाहिँ त्यो एउटा संयोग पनि हो र त्यो कसरी बाहिर आउँछ, बजारमा कसरी हल्ला फिजाइन्छ भन्ने कुरामा पनि एउटा भर पर्छ।
त्यो हजुर हजुर। तपाईँहरू जस्तै अलिकति पूर्वलाई मात्रै फोकस गरेको हो कि जस्तो पनि भएको छ नि त यहाँनिर।
त्यस्तो होइन, किन भन्दाखेरि त्यस्तो त्यो हुँदैन होइन।
हजुर
हामीले चाहिँ तपाईँको चाहिने मैले मेरो हकमा चाहिँ मैले धेरै प्रकारको गीतहरू गरेको छु। अब तपाईँको चाहिने लोकगीत त छँदैछ, एउटा बेस त्यसलाई लिएर केही गीतहरू बनाइयो पनि होला। एउटा लोकगीत, पूर्वेली लोकगीतको एउटा कलरको, एउटा माटोको त्यो सुगन्धलाई चाहिँ चाहिने प्रयोग गरेर केही गीतहरू गरियो होला। तर धेरै प्रकारका गीतहरू मैले गरेको छु। जस्तै तपाईँको चाहिँ अब अहिले नेपाली सङ्गीतमा स्थापित भएको अब सुगम सङ्गीतदेखि लिएर तपाईँको चाहिने शास्त्रीय आधारित तपाईँको चाहिने सेमी क्लासिकल गीतहरूदेखि लिएर त्यो हिसाबले गर्दाखेरि धेरै प्रकारको गीतहरू नै गरेको छु होइन।
हजुर
त्यसरी एउटा क्षेत्रलाई मात्रै फोकस गरेर चाहिँ गरिएको छैन।
हजुर। तपाईँको अलिकति बेसलाई हेर्दा, अलिकति फोकसलाई हामीले हेर्दा चाहिँ पूर्वेली लोक भाकाहरू अलिकति बढी प्रायोरिटी दिएको हो कि जस्तो हामीले देखिरहेको छौँ होइन। तर जस्तै पूर्वेली लोक भाकाको कुरा गर्दा पनि हिजोको दिनमा जस्तो आज चहल पहल देखिँदैन पूर्वेली लोक भाकाहरूको। किन स्तरीयतामा कम भएको अथवा स्तरीयता खस्किएको हो पूर्वेली लोक प्याटर्नको लोक भाकाको?
त्यो होइन, मैले पहिलो मेरो सर्वप्रथम के अरे पहिला मैले जुन बेला के अरे पहिलो फेज थियो मेरो सङ्गीतमा लाग्ने एउटा प्रथम फेजमा चाहिँ मैले अलिकति बढी लोकगीतहरूलाई, पूर्वेली लोकगीतहरू पनि मैले प्रशस्त रेकर्ड गरेको थिएँ। अब त्यो क्वालिटी नभएर हो कि भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने क्वालिटी छ, क्वालिटी चाहिँ पूर्वेली लोकगीतमा हुन्छ।
हजुर हजुर हजुर।
रेकर्डिङको हिसाबले पनि होइन, त्यहाँ बाजा प्रयोग गराएको हिसाबले पनि, गायकीको हिसाबले पनि पूर्वेली लोकगीतहरू तपाईँको चाहिँ स्तरीय छन् र कलाकारहरू प्रशस्त हुनुहुन्छ।
स्तरीय छन्,
र के छ भनेलाई अब मैले अघि पनि भने मिडियामा पूर्वेली कलाकारहरूको जो लोकगीतहरू गरिराख्नु भएको छ उहाँहरूको मिडियामा त्यति पहुँच छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा पूर्वेली कलाकारहरू चाहिँ आधुनिक सङ्गीततिर नै बढी झुकाव म देख्छु।
झुकाव देखियो।
आधुनिक सङ्गीतहरू नै बढी उहाँहरूले चाहिँ गरिराखेको मैले देखेको छु। त्यो हिसाबले पनि अलिकति लोकगीत पछाडि परेको भन्ने लाग्छ। स्तरीयता, त्यो गहनता हुँदाहुँदै पनि त्यो पछि परेको कारण चाहिँ कलाकारको इन्ट्रेस्ट, अर्को कुरा हामीसँग मिडिया नहुनु। पश्चिमे जस्तै पश्चिमको लोकगीतहरू किन पूर्वसम्म पनि पपुलर छन्, बजाइन्छन् र रुचाइन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले जो कलाकार हुनुहुन्छ उहाँहरू सङ्गठित हुनुहुन्छ र उहाँहरूसँग आफ्नै मिडियाहरू छन्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त्यो गीतहरू प्रशस्त बज्छन्। उहाँहरूले राष्ट्रिय मिडियादेखि र क्षेत्रीय मिडिया सम्पूर्ण मिडियाहरूमा उहाँहरूले आफ्नै गीतहरू बजाउनुहुन्छ।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि पनि पश्चिमी गीतहरू पूर्वेली गीतहरूभन्दा हाबी भएको देखिन्छ।
हजुर।
नत्र भने म एउटा उदाहरण भन्छु, मैले थपाउँदाखेरि पनि हाम्रोमा त्यो रेडियो बजाइन्थ्यो होइन, सानोमा गीत सङ्गीत सुन्दाखेरि त्यति बेला पश्चिमी गीतहरू बज्दाखेरि जस्तै अगाडि हे भनेर चाहिँ सुरु गर्नु साथ नै अब लोकगीतहरू सुन्नुहोस् भनेर भन्नु साथै त्यो रेडियोको त्यो भोल्युम घटाउने या मार्ने धेरैजनाको अनुभव होला थियो।
भोल्युम घटाइदिने त्यो थियो।
तर अहिले त्यही गीतहरू चाहिँ राम्रा लाग्छन् र बजाइन्छन् र राम्रा पनि छन्।
हजुर
त्यो भनेको यो कुरा भनेको मिडियाले पनि बानी पार्नु पर्दो रहेछ। मिडियामा बजाइसकेपछि श्रोताले सुनिसकेपछि मन पराउने कुराहरू हुँदो रहेछ कि।
हजुर। पूर्वेली कलाकारको अथवा पूर्वेली स्रष्टाहरूको पहुँच पनि मिडियासम्म राम्रै देखिन्छ होइन। जस्तै पूर्व भेगमा पनि मिडियाहरू प्रशस्तै छन् होइन।
हो
तर जस्तै आजको दिनमा आएर रेडियो नेपालमा अलिकति पुरानो पूर्वेली लोक भाकाहरू बजेको मैले भेटेको छु।
हो
यसको उपरान्त अरू मिडियाहरूमा सामान्य रूपमा पूर्वेली लोक भाकाहरू बज्छन् होइन। यसको कारण जो तपाईँले भने जस्तै पहुँचै नभएको भन्ने त देखिएन नि।
हो, मैले भनेको यो जस्तै जो जसले के अरे लोकसङ्गीतका कामहरू अथवा लोकगीतहरू रेकर्ड गरिरहनु भएको छ उहाँहरूको चाहिँ त्यति छैन कि भन्ने लाग्छ। किन भन्दाखेरि अब पूर्वमा तपाईँको चाहिने प्रस्तुता भनौँ न, एक किसिमको लोकसङ्गीतको एउटा गीत कार्यक्रम चलाउने एउटा प्रस्तुताले त्यहाँ पूर्वेली लोकगीतभन्दा पश्चिमको लोकगीतहरू उहाँहरूले बजाइराख्नु भएको मैले धेरै ठाउँ देखेको छु।
हजुर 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 हजुर।
त्यसो भएकोले गर्दाखेरि पनि त्यो कलाकारको पनि कमजोरी र एउटा प्रस्तुताको पनि त्यो एउटा के भन्ने, त्यो एउटा इन्ट्रेस्टको कुरा हो या अब त्यो के भन्ने, त्यो हिसाबले चाहिँ मैले
तर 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 तपाईँले यसो भनिरहँदाखेरि प्रस्तोताका पनि मन नछोएर नबजाएको हो कि? मेरो मतलब सबैको मन छुने सृजना भयो भने त सबैले मन पराउँछन् होला नि त।
त्यो अर्को के हो भन्दाखेरि अघि नै मैले भनिसकेको छु, तपाईँको चाहिँ अलिकति पूर्वेली जो पूर्वबाट चाहिँ स्थापित हुनुभएको कलाकारहरू चाहिँ प्रायः आधुनिक गीतहरूमै बढी झुकाव राख्नुहुन्छ। त्यसले गर्दाखेरि थोर रेकर्ड पनि हुन्छ, लोकगीतहरू थोरै रेकर्डहरू पनि छ।
हजुर हजुर
त्यसले गर्दाखेरि ती कति कुराहरू त तपाईँको चाहिँ मिडियामा नपुगेको पनि हुनसक्छ होइन, त्यो हिसाबले पनि त्यो हुनसक्छ।
हजुर। आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ गायक, सङ्गीतकार र गीतकार शिवसङ्गम राईसँग र गायकसँग सङ्गीतकारसँग बसिसके पछाडि हामीले गीत त अवश्य सुन्नै पर्छ। यति बेला भएको छ उहाँको एउटा गीत सुन्ने समय। शिवजी, अहिले तपाईँले हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई एउटा गीत सुनाउनु पर्ने हुन्छ, कुन गीत सुनाउनुहुन्छ?
हजुर हजुर, म धेरै भयो हामी छुटेको भन्ने गीत चाहिँ त्यो मेरै सङ्गीत मेरै स्वरमा रहेको म कोसिस गर्छु।
हजुर, ओके, हस् हस्, प्लिज।
धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको। धेरै भयो हामी छुटेको, सिसा जस्तै यो मन फुटेको। किन सम्झियो आज तिमीले, धोका दियो कि आफ्ना भन्नेले। धेरै भयो हामी छुटेको। धन्यवाद।
वाह वाह वाह, साह्रै मिठो है। तपाईँको गीत सुनिरहँदाखेरि म पनि कता कता अतीतमा डुबे जस्तो लाग्यो। तपाईँ पनि पक्कै यसको सृजना गर्दाखेरि तपाईँ अतीतमा डुबेरै लेख्नुभयो होला। धेरै भयो हामी छुटेको, होइन? यो अलिकति यस्तो माया प्रेमको प्रसङ्गमा नै आयो, होइन? अलिकति यतैतिर हामी जाउँ न। यो तपाईँ कति सालमा काठमाडौँ छिर्नुभयो?
म 54 सालमा काठमाडौँ छिरेको।
54 सालमा। भनेपछि तपाईँ पढ्नको लागि भन्न कि सङ्गीत सिक्नको लागि छिर्नु भएको थियो?
मैले दुईवटा त्यति बेला दुईवटा सपना देखेका थिएँ।
हजुर
त्यो बेलाको एउटा ठेटना, एउटा भनौँ न एउटा दिमागले, चेतनाले मैले दुईवटा सपना बोकेर म काठमाडौँ हिँडेको हुँ।
हजुर हजुर
एउटा त्यो रेडियोभित्र बस्ने र गीत गाउने पाटपुर्जा हेरेको थिएँ मैले।
हजुर हजुर हजुर।
त्यो मसिनो मसिनो मान्छेको टाउकोहरू जस्तो त्यो पाटपुर्जा हेरेको थिएँ, त्यो भित्र अटाउने म कसरी यो सानो भएर त्यहाँ छिर्ने, बिग्रेको रेडियो हेरेको थिएँ नि गाउँमा, त्यो त्यसले गर्दा त्यो भित्र छिर्ने एउटा सपना थियो।
छिर्ने बिग्रन्थ्यो। हजुर हजुर।
र अर्को चाहिँ पढ्ने।
पढ्ने
अनि मैले त्यहाँ त्यो मेरो चेतनाले त्यति बेला नदेखेको कुरा चाहिँ म बाँच्ने, म जागिर खाने भन्ने कुरा चाहिँ मैले देखेको थिइनँ रहेछ।
थिएन। एनी how रेडियोभित्र चाहिँ छिर्ने, रेडियो नेपाल पनि रेडियोभित्र गाएको नै।
रेडियोमा छिर्ने अनि गाउने, गायक हुने त्यो सपना बोकेर आएको थिएँ। तर त्यो धेरै अप्ठ्यारो थियो।
हजुर, अघि गीतमा भने जस्तै धेरै भयो हामी छुटेको अथवा त्यो माया प्रीतिको रङकोले तपाईँलाई काठमाडौँ छिराएको त होइन नि?
त्यसो होइन, त्यो बेला माया गर्ने एउटा
त्यो कलिलो मस्तिष्कले माया प्रेमको सोचेको थिएन।
त्यति बेला सोचिसकिएको थिएन। त्यो भएकोले गर्दाखेरि यो धेरै भएको पनि एउटा प्रसङ्ग छ। यो मैले कसरी यो सिर्जना गरेँ भन्दाखेरि अघिदेखि तपाईँले पनि यो गरिराख्नु भएको छ। यो अलिकति म प्रसङ्ग जान्छु।
Please please.
यो चाहिँ स्कुल पढ्दाखेरिको 10 कक्षामा एकजना, 10 कक्षामा होइन 9 कक्षामा, 9 कक्षामा एकजना नयाँ मान्छे आउनुभयो, केटी मान्छे।
हजुर हजुर हजुर। केटी, हजुर।
तर त्यो माया प्रेमको कुरा थिएन, त्यो हाम्रो एउटा क्लासमेट साथी,
थिएन, एट्र्याक्सन थियो
त्यसो भन्दा पनि एउटा साथी, सामान्य जसरी अरू जस्तै साथी नै थियो।
साथी। हजुर
अनि त्यो एउटा सङ्घर्षको क्रममा एसएलसी दिइयो। एसएलसी दिइसकेपछि अब त्यस्तो साह्रो क्लोज फ्रेन्ड पनि होइन, साथी देखभेट भइरहेको साथी।
हजुर हजुर
अनि एसएलसी दिइयो, सट्ट ती मान्छे हराए, कता गए त्यो चासो पनि राखिएन होइन, कता गए के गर्दैछ भन्ने कुरा त्यो बिचमा त्यत्रो समयसम्म त्यो कुनै ऊ भएन, चासो पनि भएन, न उहाँलाई भयो न मलाई भयो न अरू मेरो साथीहरूलाई भयो होला।
हजुर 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 हजुर
तर 15-16 वर्ष पछाडि ती साथीले मलाई फोन गरे क्या।
हजुर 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 हजुर।
म अचम्म परेँ।
अच्छा,
15-16 वर्ष त्यत्रो मैले भुलिसकेको साथीले अचानक फोन आयो। अनि मैले त्यो फोन रिसिभ गरेर मैले मैले चिनिनँ, को भनेर सोद्धाखेरि फल्ना साथी म हो भन्ने खालको जुन कुरा गरिसकेपछि म एक किसिमको भनौँ न फिल्डमा भनौँ न एक किसिमको यो सिर्जनामा म डुबेँ अथवा मलाई त्यो फिल भयो कि त्यति धेरै वर्ष हामी छुटिसकेको अथवा भनौँ न एक किसिमको बिर्सिसकेको मान्छेहरू साथीहरू कसरी अचानक यो चाहिँ फोनमा कन्ट्याक्ट भयो, फोन कहाँ भेट्नुभयो र साथीले भेट्यो र मलाई फोन गर्यो।
डुब्नुभयो। हजुर
अनि त्यो कुरा त्यो जुन जुन विषय जुन सिर्जना भयो नि एक किसिमको त्यो संयोग भयो नि, त्यो संयोगले गर्दाखेरि यो सिर्जना मैले चाहिँ भनौँ न गरेको हो।
हजुर, तपाईँले प्रसङ्ग झिकिहाल्नुभयो, जस्तै स्कुल पढ्दाको साथी 15-16 वर्ष पछाडि अचानक फोनमा कुराकानी भयो, कस्तो फिल हुँदो रहेछ 15-16 वर्ष पछाडि अकस्मात कुरा हुँदाखेरि?
धेरै पछाडि अचानक फोन आयो। हो, के भन्दाखेरि पहिलो कुरा त एउटा अचम्भित नै भइयो। वास्तवमा त्यति पुरानो साथीले सम्झियो भन्ने कुरा एउटा खुसी पनि भयो, एक किसिमको एउटा मन।
हजुर हजुर
र अब अर्को कुरा चाहिँ अब कसरी सम्झियो भन्ने पनि भयो।
हजुर
कसरी सम्झियो, यत्रो वर्ष पछाडि यति वर्षसम्म नसम्झेको मान्छे कसरी सम्झियो भन्ने खालको एउटा कौतूहलता पनि भयो।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि नै तपाईँको चाहिँ यो सिर्जना चाहिँ मैले योतिर ढल्काएँ भनौँ न, कि धेरै भयो हामी छुटेको, किन सम्झियौ, पहिला त सम्झिएको थिएनौ नि होइन, अब त्यो गीतले भनिरहेछ पहिला त सम्झिएको थिएनौ, तिमीलाई के भयो अथवा के भएर सम्झ्यौ त, हामीलाई सम्झ्यौ अथवा साथीलाई सम्झ्यौ भन्ने प्रकारको त्यो प्रकारको थिम मेरो मनमा आयो।
हजुर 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 मनमा
त्यस पछाडि चाहिँ मैले सिर्जना गरेको गीत हो
हजुर। हामी निरन्तर कुराकानीका क्रममै छौँ। फेरि हामी मूल विषयवस्तुतिरै फर्कौँ। अहिलेसम्म अलिकति हामी माया प्रेमको कुरातिर गयौँ अथवा साथी सङ्गतको कुरातिर गयौँ, हामी फेरि मूल कुराकानीतिर फर्कौँ। जस्तै अहिले नेपाली गीत सङ्गीतको क्षेत्रमा समय समयमा ट्रेन्डहरू चेन्ज हुने क्रम जारी छ अथवा ट्रेन्डहरू चेन्ज भइरहेका छन् होइन। हिजोको दिनमा अर्कै ट्रेन थियो, आज हिजो अर्को ट्रेन हो, फेरि आज ट्रेन आउँछ, भोलि अर्को ट्रेन चेन्ज होला होइन। अहिले यसरी विभिन्न कालखण्डमा नेपाली गीत सङ्गीतको ट्रेनहरू परिवर्तन भइरहनु के कतिको जायज हो, कतिको आवश्यकता हो यो?
यो। तपाईँको चाहिने मलाई चाहिँ नेपाली गीत सङ्गीतको ट्रेन्डहरू चेन्ज भइरहन्छ भन्ने खालको जुन कुरा छ त्यसमा म अलिक चाहिँ सहमत छुइनँ भन्ने लाग्छ।
हजुर हजुर
किन भन्दाखेरि त्यसलाई कसरी प्रस्तुत गर्ने हो त्यही चिज हो जुन हामीले नेपाली सङ्गीत भनेर स्थापित गरिएको छ। जुन गीतहरू, जुन नेपाली मौलिक गीतहरू नेपाली माटोमै र त्यस जातिमै त्यस क्षेत्रमै प्रस्फुटित भएको छ, त्यही चिजहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा अथवा अलिकति बढी चाहिँ म के देख्छु भने कस्मेटिक गरेर बजारमा ल्याइएको जस्तो। जस्तै मैले देखेको चाहिँ एरेन्जमेन्टमा सङ्गीत संयोजनमा चाहिँ अलिकति फरक र अलिकति गायकीमा फरक मात्रै देखेको छु।
हजुर हजुर
त्योभन्दा फरक नेपाली सङ्गीतको ट्रेन्डै अर्को भन्ने खालको चाहिँ मैले देखेको छैन।
हजुर
त्यही कुराहरू हुन्, त्यसलाई प्रस्तुत गर्ने र लिने कुरा चाहिँ अलिकति फरक भन्ने लाग्छ। र त्यो कुरा आउनु भनेको पनि स्वाभाविक नै मलाई लाग्छ।
हजुर
किन भन्दाखेरि विश्व बजार तपाईँको जुन परिवर्तन होइन, टेक्नोलोजीको कुराहरू भए अनि त्यो सँगसँगै मान्छेको टेस्टका कुराहरू, इन्ट्रेस्टका कुराहरूले पनि भर पार्छ भन्ने लाग्छ।
हजुर
त्यसले गर्दाखेरि एउटा कुनै पनि जस्तै नेपाली सङ्गीतमा होस् या विश्व सङ्गीतमा कुनै पनि एक प्रकारको ट्रेन्ड आयो भने त्यो ट्रेन्डले मूलधारको सङ्गीत, मौलिक सङ्गीत भनौँ न एक किसिमको रैथाने सङ्गीतहरू नै पुरै चेन्ज हुन्छ, तहस नहस हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। मुख्य आधार भनेको चाहिँ ती सङ्गीतहरू नै हुन्। ती सङ्गीतहरूलाई नै प्रस्तुत प्रेजेन्टेसन गर्ने वे, तरिका मात्रै फरक भन्ने मलाई लाग्छ।
हजुर। जस्तै यहाँले यदि भनिरहँदाखेरि जस्तै हिजोको दिनमा बज्ने टिपिकल लोक भाकाहरूलाई आज कभरको नाममा अथवा रिमिक्सको नाममा होइन, अलिकति त्यसलाई यसको जुन मूल मर्मलाई नै भाँचेर, मूल मर्मलाई नै बटारेर लगिरहेका छन् नि, यसमा तपाईँको भनाइ चाहिँ के छ?
हो, हो, त्यो एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। त्यो सरासर गलत।
हजुर
जुन कुरा पहिलो स्रष्टाले भनौँ न, मुख्य जुन हाम्रो एउटा आधार छ, गीत सङ्गीतको आधार भनौँ न, एउटा पृष्ठभूमि अथवा मौलिक सङ्गीत अथवा आमा सङ्गीत, जुन सङ्गीतलाई आफू अगाडि आउनको लागि अथवा व्यवसाय गर्नको लागि चाहिँ तपाईँको चाहिने त्यसलाई बङ्ग्याएर त्यसलाई बिगारेर प्रस्तुत गर्नु भनेको उसले आफूलाई नै नामेट गर्नु हो, आफ्नो पहिचानलाई नै नामेट गर्नु हो।
हजुर हजुर
त्यो एउटा स्वार्थमा, आफ्नो एउटा व्यक्तिगत स्वार्थमा त्यो गर्नु भनेको एकदम ठुलो भुल हो।
हजुर
अर्को कुरा, जुन स्रष्टाहरू हुनुहुन्छ, अगाडिका स्रष्टाहरू हुनुहुन्छ, ती स्रष्टाहरूलाई अपमान गर्नु हो। त्यो अपमान गर्नु हुँदैन।
हजुर
सङ्गीतको संस्कारमा तपाईँको चाहिने आफूभन्दा अगाडिको साधकहरूलाई सम्मान गर्ने, इज्जत गर्ने र उहाँहरूले गरेको सिर्जनालाई माया गर्ने, संरक्षण गर्ने एउटा संस्कार हुन्छ सङ्गीतमा। जो जसले गर्नुहुन्छ र गरिराख्नु भएको छ, त्यो मैले पनि देखेको छु। ती कुरा भनेको एकदम गलत हो, त्यो गलत हो, विकृति हो।
हजुर, बिग्रिदियो। हजुर, यहाँले यसै भन्दाखेरि जस्तै अहिले क्लिक हुने हिसाबले अहिले के अरे गीत सङ्गीतको कति कुनै पनि गीत सङ्गीत कति पपुलर भयो, कति हिट भयो भन्ने कुरो एउटा मापदण्ड गर्ने आधार भनेको युट्युब पनि अहिले एउटा छ होइन।
हो हो
युट्युबमा कति भ्युवर भयो, कति कति हेऱ्यो भन्ने त्यसैको आधारमा मापदण्ड पनि गर्ने गरिन्छ अहिले चाहिँ।
हो हो
त्यो पनि त्यही त नभनौँ तर त्यो पनि एउटा हो होइन।
हो।
यो हिसाबले कुरा गर्नु पर्दाखेरि जस्तै अलिकति क्लिक, अलिकति बढी भ्युवर पनि यस्तै रिमिक्समा, यस्तै अलिकति बटारिएको, अलिकति त्यस्तै तरिकाको गीतहरूले बढी क्लिक गर्ने गर्छन् नि त।
त्यो अब एउटा त श्रोताहरूको इन्ट्रेस्टको कुरा पनि होला होइन, अर्को कुरा हल्ला पनि भए।
हजुर हजुर हजुर
अब हल्लाको पछि लाग्ने एउटा स्वभावहरू पनि हुन्छ होइन, त्यो पनि हुनसक्छ।
हजुर
अर्को कुरा अब भ्युवर्स एउटा मापदण्ड त होला, त्यो कुनै मापदण्ड होला, तर आधिकारिकता चाहिँ त्यसमा छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर
अब खै के के पैसा तिरेर बढाउने भन्नेहरू, बुस्ट गर्ने के के भन्ने पनि मैले सुनेको छु होइन, त्यो म त्यो भित्र त्यति पसिराखेको स्थिति त होइन। अब त्यसलाई आधार मान्नु भनेको त्यति जायज भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर। तर अहिले पछिल्लो समयमा त how to popular, कसरी पपुलर हुने, कसरी बढी क्लिक गराउने होइन, जस्तै टिपिकल लोक भाकाहरू, टिपिकल शब्दहरू होइन लाई बटारेर हुन्छ कि अथवा के गरेर हुन्छ होइन, अथवा विभिन्न बहाना बनाएर हुन्छ कि, कसरी चाहिँ सर्टेन टाइममा क्लिक हुने अनि कसरी पपुलर हुने भन्ने नै कलाकारहरूको त अलिकति ध्यान त्यता देखिएको छ नि त।
हजुर, हो हो हो। त्यो सम्पूर्णमा त्यो छ भन्ने त मलाई लाग्दैन, तर अलिकति बाहुल्यता होला त्यो सङ्ख्यामा।
हजुर हजुर,
त्यो हुन्छ, रहर हुन्छ, सबैलाई रहर हुन्छ, तर सही तरिकाले गर्दाखेरि पनि सही साधनाले सही तरिकाले राम्रो सिर्जना गरेर पनि आउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
लाग्छ
त्यो गीत बिगारेर, संस्कृति नै बिगारेर, तपाईँको चाहिने स्रष्टालाई नै अपमान गरेर, त्यो मिसयुज गरेर त्यो बाहिर आउनुभन्दा र उसको आयु कति त, एउटा गीतलाई त त्यसरी बिगारेर स्रष्टालाई अपमान गरेर अब हरेक गरेर तिग्रम गरेर आउला, र उसको आयु चाहिँ कति त? वास्तवमै भन्दाखेरि अब अहिलेका गीतहरू जति चर्चामा आएको गीतहरू अत्याधिक करोडौँ गयो अरे नि त भ्युज भन्ने गीतहरू छ नि, त्यो गीत कसरी आयो त?
भन्ने हो। भ्युअर्स भएको। हजुर
श्रोताहरूले त्यो के अरे श्रोताहरू अब सचेत हुनुपर्ने स्थिति पनि छ। वास्तवमा भन्दाखेरि गीत सङ्गीत, राम्रा गीत सङ्गीतहरू सुन्ने तपाईँको चाहिने र ती सङ्गीतहरूले के सन्देश दिन्छ,
हजुर हजुर
वास्तवमा ती सङ्गीतले विश्व बजारमा जाँदाखेरि नेपालीपन झल्काउँछ, नेपाली पहिचान झल्काउँछ या झल्काउँदैन भन्ने कुराहरू। जस्तै अब भ्युजको हल्लाको आधारमा अब गीत चलेको भन्ने, जस्तै ती चलेका गीतहरूको आयु कति त,
त्यो पनि हो।
आयु कति, जस्तै मैले जाने बुझेअनुसार त 6 महिनादेखि 3 महिनादेखि 6 महिना 1 वर्षसम्म मात्रै मैले त्यो गीतहरू चलेको देखेको छु। व्यवसाय त गर्नुभयो होला एउटा कुरा होइन, पैसा कमाउनु भयो होला, नाम कमाउनु भयो होला एउटा कुरा छ, तर त्यत्तिका पपुलर भइसकेपछि उहाँको जिम्मेवारी पनि त हुन्छ होला नि त, ती स्रष्टाहरूको अथवा त्यो जसले सिर्जना गरेको छ उहाँको जिम्मेवारी पनि होला नि त, इमान्दारिता पनि होला।
हजुर, यहाँको हजुर, यहाँको भनाइ मतलब शिखर चढ्न जति सजिलो हुन्छ त्यो शिखरमा पुगेर टिकिरहनु अत्याधिक गाह्रो हुन्छ, यही भन्नु खोज्नु भयो होइन?
लगभग मेरो आशय त्यो पनि हो।
लगभग यो हजुर, तपाईँको आशय अर्को पनि छ, जस्तै नेपाली गीत सङ्गीतमा उत्कृष्ट गीतहरू छायामा पर्यो होइन, र उत्कृष्ट सृजनाहरूले स्थान पाउन सकेन होइन, यही हो।
हो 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 हो, एकदमै त्यो पनि हो। र अर्को कुरा के हो भने जस्तै अहिले बजारमा जहिले पनि चोरियो, फल्नाको गीत चोरियो, ढिस्काको गीत चोरियो भन्ने यो चाहिँ नि अलिकति यो चोरको चाहिँ नि यो कुरा आइरहेको स्थिति छ।
हजुर, कुरा आएको छ। हजुर हजुर हजुर।
यो राम्रो कुरा होइन कि वास्तवमा।
तर यसरी अब जस्तै हाम्रो देशकै, हाम्रो नेपालकै कुरा गर्नुपर्दा पनि एकै दिनमा करिब पनि सयौँ गीतहरू रेकर्ड हुन्छन् होला होइन, सयौँ गीत रेकर्ड हुन्छन् होला।
हो
सायद विश्व बजारमा धेरै त नेपाली गीत सङ्गीतमै प्रड्युस हुन्छ होला, तर यति धेरै सृजना हुँदाखेरि, यति धेरै प्रड्युस हुँदाखेरि होइन, लाखौँ गीत प्रड्युस हुन्छ भने तपाईँको त्यहाँ कुनै न कुनैसँग मिल्छ, सुर मिल्ला, ताल मिल्ला, स्केल मिल्ला, त्यो त स्वभावै होइन र।
हो, त्यो स्वाभाविकै हो। तर पनि हुबहु शब्द पनि सङ्गीत पनि तपाईँको चाहिने सारिनु चोरिनु त्यो चाहिँ जानाजान भन्ने मलाई लाग्छ।
हजुर हजुर
त्यो जानाजान पूर्वाग्रही ढङ्गबाट चाहिँ तपाईँको चाहिने आफ्नो स्वार्थको लागि चाहिँ त्यो गरिएको हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अहिले एउटा प्रश्न चाहिँ जोडिहाल्नु मन लाग्यो मलाई। जस्तै भर्खरै तपाईँले नितेश राई एउटा बाल कलाकार हुनुहुन्छ, उहाँलाई पनि उहाँको स्वरमा एउटा गीत रेकर्ड गराउनु भएको थियो होइन।
हजुर
उहाँको अहिले के हुँदैछ अलिकति त्यो जानकारी गराइदिनुहोस् न।
हो, मैले योभन्दा अगाडि अब नितेश राईको मोरङको भाइ हो,
हजुर
उसको गीत मैले दुईवटा गीत रेकर्ड गरेको थिएँ।
हजुर
एउटा उसको आफ्नै सिङ्गल र अर्को चाहिँ मेलिना राईसँग मैले गराएको थिएँ।
हजुर हजुर
र अहिले नितेश 10 कक्षा पढिरहेको छ, अहिले इक्जाम लगभग सकियो होला र अहिले सङ्गीत सिकिरहेको छ र पढाइमै नै अहिले टाइम अर्पण गरिरहेको छ।
हजुर हजुर छ।
नितेशलाई योभन्दा अगाडि पनि मैले अलिकति चाहिँ बोलेको थिएँ। त्यसमा चाहिँ नितेशको प्रतिभालाई हेरेर उसको आर्थिक अवस्था कमजोर, पढाइ र सङ्गीतलाई अगाडि बढाउने जुन उसको इन्ट्रेस्ट छ त्यसमा उसको आर्थिक अवस्था अलिकति कमजोर भएकोले गर्दाखेरि मैले अलिकति बोलेको पनि थिएँ। योभन्दा अगाडि सिलिचुङकै उमा पनि मैले बोलेको थिएँ। र धेरैजना सहयोगी मनहरूले नितेशलाई सहयोग गर्नु चाहनुभएको मैले पछिबाट थाहा पाएँ। त्यसले गर्दाखेरि उहाँहरू कन्फ्युजन हुनुभएको अथवा कसलाई चाहिँ पठाउने, कुन ठाउँमा पठाउने भन्ने कुरा चाहिँ उहाँहरू कन्फ्युज भएर पनि कति सहयोगहरू यता नआएकोले गर्दाखेरि उहाँलाई के अरे सरी नितेशलाई सहयोग गर्नु चाहनुहुन्छ, उहाँ के अरे नितेशको पढाइ र सङ्गीत सिक्नको लागि केही गर्न चाहनुहुन्छ भने र अथवा नितेशको स्वरमा गीत नयाँ गीत रेकर्ड गर्ने चाहनुहुन्छ भने मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो नम्बर म यहाँ यो च्यानल मार्फत म तपाईँहरूलाई दिन चाहन्छु। 98 41 50 75 72मा 98 41 50 75 72मा फोन गरेर मलाई सम्पर्क गर्नु सक्नुहुनेछ नितेशलाई केही गर्न चाहनुभयो भने। धन्यवाद।
हजुर, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ होइन।
हजुर,
सिलिचुङ टेलिभिजन हेरेर बसिरहेका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ हजुरले?
म लामो समयदेखि नेपाली गीत सङ्गीतमा लागिरहेको छु र अझै पनि लाग्ने नै छु। म जबसम्म जीवित रहन्छु तबसम्म म अब गीत सङ्गीतमै लागिरहनेछु। अब राम्रा राम्रा गीत सङ्गीतहरू अथवा भनौँ न कि मौलिक सङ्गीतहरू पस्कने कोसिस गरि नै रहनेछु। अहिलेसम्म मेरा कुराहरू अथवा हाम्रा कुराहरू, मैले भोगेका कुराहरू, लागेका कुराहरू सुनिदिनु भयो। सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँको व्यस्त व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि एकदमै चाहिने मेरा कुराहरू श्रोताहरू समक्ष राख्ने मौका यसरी दिनुभयो। यो दोस्रो पटक, तेस्रो पटक हाम्रो भेट हो के अरे।
हजुर,
तपाईँलाई हार्दिक धन्यवाद।
हस्, सबैलाई नमस्कार।